सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। आजको यो भिडियोमा कोभिड-19 कोरोना भाइरसको बारेमा केही भन्न गइरहेको छु। यदि तपाईले विश्वमा र साथसाथै हाम्रो नेपाल देशमा कोरोना भाइरसको ताजा अपडेटबारे जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला। यो भिडियोमा कोरोना भाइरसबारे ताजा वस्तु स्थिति हेर्नको लागि दुईवटा तरिकाहरूबारे बताउनेछु। पहिलो तरिका रहेको छ नेपाल सरकारको मोबाइल एप र त्यस्तै नै अर्को रहेको छ नेपाल सरकारको वेबसाइट। तसर्थ यो सम्पूर्ण कुरा जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यो भिडियोलाई लाइक गर्नुहोला र साथसाथै यो भिडियोलाई सेयर गर्नुहोला ताकि अरू पनि साथीहरूलाई यो भिडियोको बारेमा जानकारी होस्। सबभन्दा पहिले नेपाल सरकारको मोबाइल एपको बारेमा कुराकानी गरौँ। नेपाल सरकारले कोरोना भाइरसबारे हामीलाई अपडेट दिनको लागि एउटा मोबाइल एपको तयारी गरेको छ। यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले हाम्रो स्वास्थ्य यहाँ चाहिँ टाइप गर्नुहोला। अब तपाईले सर्च बक्समा हाम्रो स्वास्थ्य टाइप गरिसकेपछि सर्च गर्नुहोला। यहाँ तपाईले विभिन्न प्रकारको एप्लिकेसनहरू हेर्न सक्नुहुन्छ, तर तलतिर आउनुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ एप्लिकेसनको नाम देख्न सक्नुहुन्छ हाम्रो स्वास्थ्य र देख्न सक्नुहुन्छ यहाँ चाहिँ Ministry of Health and Population लेखी पनि रहेको छ र साथसाथै तपाईले नेपाल सरकारको लोगो पनि यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले टच गर्नुहोला। यो एपलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि यो एपलाई ओपन गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम चाहिँ हाम्रो स्वास्थ्य रहेको छ र तपाईले विश्वभरिको ताजा अपडेट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ संक्रमित संख्या, त्यस्तै गरिकन निको भएको र मृत्यु भएको संख्या देख्न सक्नुहुन्छ। त्यस्तै नै नेपालको वस्तुस्थिति जान्नको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ नेपालको पछिल्लो तथ्याङ्क हेर्न सक्नुहुन्छ। परीक्षण भएको, त्यस्तै न संक्रमण नदेखिएको, त्यस्तै न संक्रमण देखिएको, आइसोलेसनमा निको भएको र मृत्यु भएको, यी सम्पूर्ण जानकारीहरू तपाईले यो एप्लिकेसन मार्फत पाउन सक्नुहुन्छ। र साथसाथै तपाईले यहाँ देख्न सक्नुहुन्छ कोभिड-19 को लक्षणहरू आफै मूल्याङ्कन गर्नुहोस्, तपाईले मूल्याङ्कन गर्नुहोला। त्यस्तै नै तलतिर देख्न सक्नुहुन्छ नक्सा पनि देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ उपयोगी जानकारी पनि लिन सक्नुहुन्छ, यसमा टच गर्नुहोला र तपाईले विभिन्न प्रकारको यहाँ जानकारी लिन सक्नुहुन्छ। ओके, यो कोभिड-19 कोरोना भाइरसको बारेमा चाहिँ। दोस्रो तरिकाको लागि तपाईले आफ्नो मोबाइलमा रहेको क्रोममा जानुहोला। अब तपाईले सर्च बक्समा चाहिँ covid19.mohp.gov.np type गरिसकेपछि गो गर्नुहोला, सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ नेपाल सरकारको अफिसियल वेबसाइट हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ MOHP भनेको Ministry of Health and Population. COVID-19 corona भाइरसको बारेमा जान्न चाहनुहुन्छ भने यहाँ तपाईले सम्पर्क नम्बर देख्न सक्नुहुन्छ। केही जानकारी दिन चाहनुहुन्छ भने तपाईले यहाँ सम्पर्क नम्बर देख्न सक्नुहुन्छ। र विश्व लगायत हाम्रो नेपालको वस्तुस्थिति कस्तो रहेको छ कोरोना भाइरसको बारेमा ती सम्पूर्ण अपडेटहरू तपाईले यो वेबसाइटमा सजिलैसँग हेर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।